दर्शकबिन नमस्कार, म पुष्कर भुजेल। नरोकिन्छ समय, नरोकिन्छ घटनाको रफ्तार। जे हुन्छ जहाँ त्यो जस्ताको त्यस्तै तुरुन्तै अपडेट हुन्छ जीटीभी नन स्टपमा। पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी नन स्टपमा यहाँहरूलाई स्वागत छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले संविधान संशोधन केका लागि भन्नेमा प्रश्न हुनुपर्ने बताएका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा उनले सरकारले संशोधनको छलफल गर्न लागेको हो भने कसका लागि भन्नेमा प्रश्न हुनुपर्ने बताए। प्रचण्डले संविधान संशोधनले लोकतन्त्रलाई अझ सुदृढ गर्नुपर्ने बताए। त्यसैगरी प्रचण्डले सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाउँदा पञ्चायती निरङ्कुशताको झल्को दिएको बताएका छन्। अहिलेको सरकारले गरिबमाथि गरेको दमनले पञ्चायती निरङ्कुशताको झल्को दिएको बताएका हुन्। प्रचण्डले वर्तमान सरकारले ट्रेड युनियन, प्रेस स्वतन्त्रता र लोकतान्त्रिक संस्थाहरूमाथि आक्रमण गरिरहेको आरोप लगाएका छन्। सरकारले संख्याको दबावमा विधि मिच्ने, अध्यादेश मार्फत शासन गर्ने, संसद छल्ने र प्रतिशोधपूर्ण धरपकड गर्ने शैलीको उनले कडा आलोचना गरे। प्रचण्डले सरकारले प्रस्तुत गरेको वार्षिक नीति तथा कार्यक्रम कर्मकाण्डी र यथास्थितिवादी भएको समेत टिप्पणी गरे। नेपाली कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदेङबेले संसदीय प्रणालीप्रतिको सरकारको प्रतिबद्धता र निष्ठामाथि आम जनमानसमा शङ्का उत्पन्न भएको बताएका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै आङदेङबेले संसद छलेर अध्यादेश ल्याउने काम गरेर सरकारले संसदीय गरिमा र लोकतान्त्रिक मूल्यहरूमा चोट पुर्याएको समेत बताए। उनले अरूलाई भ्रष्टाचारको एकोहोरो आरोप लगाउने रासपाले आफ्नै नेतृत्वको सरकारका तत्कालीन गृहमन्त्री सुदन गुरुङमाथि लागेको सङ्गीन आरोपहरूको कुनै छानबिन नगर्ने कस्तो सुशासन हो भन्दै प्रश्न गरे। त्यसैगरी कांग्रेसले राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरिरहँदा प्रधानमन्त्री बालेन्द्र शाह संसद बैठकबाट बाहिरिएको घटनामा जवाफ माग गरेको छ। प्रतिनिधि सभा बैठकमा कांग्रेस प्रमुख सचेतक वासना थापाले प्रधानमन्त्रीको जवाफ मागेकी हुन्। राष्ट्रपतिबाट सरकारकै नीति तथा कार्यक्रम प्रस्तुत भइरहँदा प्रधानमन्त्री सदनबाट बाहिरिनु केवल एउटा सामान्य दृश्य नभई संवैधानिक संस्कार, संसदीय परम्परा, राज्यको उत्तरदायित्व विपरीत भएको उनले बताइन्। नेकपा एमालेका संसदीय दलका नेता रामबहादुर थापाले रासपा वैचारिक विचारधारामा आधारित दल नभएको टिप्पणी गरेका छन्। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले रासपा आकस्मिक रूपमा उत्पन्न भएको अति महत्वाकांक्षी अराजक जमातहरूको अस्थायी गठजोड भएको बताए। रासपाको सफलता देश र जनताको लागि दशकौंदेखि अतुलनीय योगदान, बलिदान तथा विलक्षण प्रतिभा एवं क्षमताबाट प्राप्त गरेको कदापि नभएको जिकिर गरे। थापाले सरकारको नीति तथा कार्यक्रममाथि पनि प्रश्न उठाएका छन्। सरकारका तर्फबाट राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको संयुक्त बैठकमा सार्वजनिक नीति तथा कार्यक्रम केही महत्त्वपूर्ण मुद्दामा आश्चर्यजनक रूपमा मौन देखिएको उनले बताए। राष्ट्रिय झण्डा ओढेर देश जलाउने देशद्रोहीहरूको विषयमा नीति तथा कार्यक्रमले केही नबोलेको उनले बताए। नेपाली सेनाप्रति पनि गम्भीर प्रश्न उठाउँदै थापाले लिपुलेखमा अतिक्रमण हुँदा सेनाले सुकुम्बासी बस्तीहरूमा परेड खेलेको बताए। राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका उपनेता गणेश पराजुलीले सरकारले ल्याएको अध्यादेश जनतालाई न्याय दिने उद्देश्यले आएको बताएका छन्। सदनमा बोल्दै उनले नवपुस्ताको नियतमाथि शङ्का नगर्न आग्रह गरे। उनले विगतका 35 देखि 40 वर्षसम्म पुराना राजनीतिक दलहरूले जनतालाई झुक्काएको आरोप पनि लगाए। सुकुम्बासी समस्या र सहकारी पीडितको विषय उठाउँदै उनले सरकारको कदम जनपक्षीय रहेको बताए। पराजुलीले कामु प्रधान न्यायाधीश सपना प्रधान मल्लले कानुन दिवसको अवसरमा वर्तमान प्रधानमन्त्रीले रासपाप्रति लक्षित गरेर दिएको टिप्पणीप्रति पनि आपत्ति जनाए। पराजुलीले सरकारले संसदीय व्यवस्थाको उन्नत अभ्यास गरिरहेको दावी गरेका छन्। प्रतिपक्ष दलहरूले सरकारको संसदीय व्यवस्थाप्रतिको प्रतिबद्धतामा आशंका उत्पन्न भइरहेको भन्दै आलोचना गरिरहेको बेला उनले यस्तो दावी गरेका हुन्। सांसदहरूले संसदीय समितिप्रति सरकारलाई जवाफदेही बनाउनु पर्नेमा जोड दिएका छन्। सिंहदरबारमा मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिमा उनीहरूले समितिको कार्यक्षेत्रमा रहेका विषयहरूमा कार्यकारीलाई जवाफदेही बनाउँदै प्रभावकारी रूपमा अघि बढ्नुपर्ने जोड दिएका हुन्। साथै उनीहरूले बेरुजुका विषयमा पनि गम्भीर भएर छलफल गर्नुपर्ने बताएका छन्। बैठकमा नेपाली कम्युनिस्ट पार्टीका सांसद वर्षमान पुनले पुराना सबै खराब र नयाँ सबै असल भन्ने भाष्य भन्दा पनि गुण र दोषका आधारमा मूल्याङ्कन हुनुपर्ने धारणा राखे। त्यस्तै बैठकमा सांसद खुसबु ओलीले पोखरा विमानस्थल निर्माणका क्रममा भएको अनियमितताका विषयमा छलफल हुनुपर्ने बताइन्। लेखा समितिले 7 खर्ब 33 अर्ब 19 करोड रुपियाँ भन्दा बढी बेरुजी फ्रसयोट गर्नुपर्ने भएको छ। मंगलबार समितिको बैठकमा समिति सचिव एकराम गिरीले समितिको कार्यक्षेत्र र कार्यबोझबारे प्रस्तुतिकरण गर्दै बेरुजुबारे जानकारी दिएका हुन्।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सरकारले आगामी आर्थिक वर्षको बजेटको सिद्धान्त तथा प्राथमिकता खास 5वटा थिममा ल्याउने बताएका छन्। सिंहदरबारमा मंगलबार बसेको अर्थ समितिको बैठकमा बजेटको सन्दर्भमा धारणा राख्दै मन्त्री वाग्लेले चुनाव अघि रासपाले जनता सामु गरेको प्रतिबद्धता वाचापत्रकै स्पिरिटमा बजेटको सिद्धान्त तथा प्राथमिकता 5वटा थिममा आउने बताए। उनले बिहिबार बस्ने संसद बैठकमा आगामी बजेटको सिद्धान्त तथा प्राथमिकता पेश हुने जानकारी दिए। त्यस्तै उहाँले 100 रुपियाँ भन्दा बढी मूल्यका सामान ल्याउँदा भन्सार लाग्ने व्यवस्थालाई थप व्यवहारिक बनाइने बताए। त्यसैगरी अर्थमन्त्री वाग्लेले नेपालका प्रमुख आर्थिक संस्थाहरू केही व्यक्तिको मुठीमा रहेको दावी गर्दै अब त्यसलाई मुक्त गराइने बताएका छन्। विगतमा केही व्यक्तिले राजनीतिक संस्थासँगै आर्थिक संस्थाहरू कब्जा गर्दा देश भड्खालोमा पुग्ने स्थिति सिर्जना भएको उल्लेख गरे। र अमेरिकाले युद्ध अन्त्य गर्ने इरानको प्रस्ताव अस्वीकार गरेको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्ध अन्त्यका लागि इरानले पठाएको प्रस्तावलाई पूर्ण रूपमा अस्वीकार भएको बताएका छन्। इरानले भने अमेरिकासँग 14 बुँदे प्रस्ताव स्वीकार गर्नु बाहेक अरू कुनै विकल्प नभएको बताएको छ। पाकिस्तान र कतारले मध्यस्थताको प्रयास जारी राखे पनि शान्ति वार्ता अझै अनिश्चित बनेको छ। दर्शकबिन, यो थियो अहिलेसम्मका पछिल्ला ताजा न्युजहरूको सङ्गालो जीटीभी ननस्टप। नसुच्च समय नसुच्च न्युज हामी निरन्तर समेट्छौँ। देश विदेशका निरन्तर न्युजहरू जीटीभी ननस्टपमा। अहिलेलाई जीटीभी ननस्टपको श्रृङ्खला यति नै। जीटीभी ननस्टप र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी नन स्टप न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.